गएको वर्षबाट मात्र एकाएक चर्चामा आएको साधुटारको पोखरीमा दशैंको समयमा समेत पर्यटकको उल्लेख्य उपस्थिति देखिएको छ। पहाडको टाकुरामा रहेको कृत्रिम पोखरीमा देखिने कुम्भकर्ण र कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खलाको छायाले पनि पर्यटकलाई लोभ्याएको हो। पाँचथरसँगै इलाम, तेह्रथुम, ताप्लेजुङ, झापा तथा भारतको सिक्किमबाट समेत पर्यटक आउन थालेको स्थानीय बताउँछन्। बिदाको समयमा त गाडी रिजर्भ गरेरै पर्यटकहरू साधुटार पुग्न थालेका छन्।
पहिलोपटक आएको हो, तर मलाई यहाँ आउँदाखेरि एकदम रमणीय आनन्द शान्त वातावरण लाग्यो र मलाई अति मन पर्यो यो ठाउँ। अब यो ठाउँमा अझ सबै अब राष्ट्रदेखि लिएर सबैले हेरेर यो ठाउँ पर्यटन विषयमा पर्यटन क्षेत्रमा हेर्दैदेखि र गर्दैदेखि धेरै नै यहाँनिर हाम्रो पाँचथरमा आयस्रोत भित्रिन्थ्यो कि भन्ने मलाई धेरै नै यो महसुस भयो।
भारतबाट आउने चाहिँ पर्यटकहरूदेखि लिएर अन्य अब काठमाडौँदेखि पोखरादेखि पनि आउने एउटा सम्भावना बोकेको हुन्छ। खास गरी यो ताप्लेजुङको प्रसिद्ध पाथिभरा देवीको जाने मार्ग मेची राजमार्गकोबाट एकदम नजिक भएको हिसाबले त्यो सम्भावनाहरू बोकेको छ। यसको अझै प्रवर्धन गर्नु आवश्यक छ।
गएको वर्षको हिउँदमा स्थानीयले यहाँको फोटो खिचेर सामाजिक सञ्जालमा अपलोड गरेसँगै साधुटारको चर्चा चुलिएको थियो। पाँचथरमा पर्यटनका लागि नयाँ गन्तव्य भेटिएसँगै यसको प्रवर्धन र दिगोपनाका लागि सरोकारवालाहरू पनि जागरुक हुन थालेका छन्।
यसलाई के निर्माण गरेर यसलाई मनोमोहक बनाउनको लागि विशेष गरी त नगरपालिकाले यसलाई विशेष जोड दिनु पर्यो। अनि हामीले पनि त्यो जिल्ला समन्वय समितिबाट यसको समन्वय गरेर निकट भविष्यमा यो एउटा हाम्रो यो पर्यटन क्षेत्र एउटा पूर्वाधार तयारको लागि लाग्नै पर्छ।
साधुटारको पहिचान भएसँगै आसपासमा थुप्रै चमेना गृहहरू खुलेका छन्। पर्यटकको संख्यामा वृद्धि हुन थालेसँगै पौवा भन्ज्याङ बजारका होटलमा कारोबार समेत बढेको छ। मेची राजमार्गको पौवा भन्ज्याङ बजारबाट नजिकै रहेको साधुटारमा गाडी तथा मोटरसाइकलमा सहजै यात्रा गर्न सकिने भएकाले पनि आन्तरिक तथा बाह्य पर्यटकका लागि साधुटार फुर्सदको समय कटाउने विकल्प बनेको छ। सगरमाथा समाचारका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।